नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवाले गिरीबन्धु टी–स्टेटको जग्गा बिक्री गर्ने एमाले नेतृत्वको सरकारले गरेको बताउनु भएको छ। प्रजातान्त्रिक विचार समाजको बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा देउवाले गिरीबन्धु टी–स्टेटको जग्गा बिक्री गर्ने निर्णय एमाले सरकारले गरे पनि अहिले केपी ओली एमालेलाई दोष लगाएको बताउनु भएको हो। उहाँले ओली जस्तो नेताले झुट कुरा गर्न नसुहाउने टिप्पणी गर्नुभयो। आफूले गरेको कुरालाई स्वीकार गर्न उहाँले ओलीलाई सुझाव दिनुभयो।
त्यो छ यहाँ। त्यसकारण चाहिँ नि अहिले यो नेपालको राजनीतिमा चाहिँ नि ओलीजीले बोलेको भनेर बाहिर आएको छ। अदालतको निर्णय पछाडि के भनेर भनेदेखिलाई ऊ चाहिँ उसको के अरे त्यो टिबन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो भने। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भन्न के आपत्ति छ र उहाँले। त्यसै कारण चाहिँ नि उहाँले काङ्ग्रेसको आफूले चाहिँ भन्दाखेरि काङ्ग्रेसको अदालतले उहाँलाई भनेको छ, उहाँ के भन्नुहुन्छ भने के अरे काङ्ग्रेसको पाला भएको छ, काङ्ग्रेस पाला गिरिजामा भएको भएको छैन। त्यस कारण चाहिँ नि यस्तो कुरा उहाँले जो बोल्नु अत्यन्तै त्यो चाहिँ नि नेता जस्तो मान्छेले यस्तो चाहिँ नि बोल्नु हुँदैन थियो भन्ने मेरो धारणा छ। मलाई धेरै कुरा यहाँ भन्नु छैन। अब अरू कुराहरूको सम्बन्धमा जो तपाईँहरूले चाहिँ राख्नुभएको छ, विचार समाजले राम्रो काम गर्दै हुनुहुन्छ, यसका लागि मैले धन्यवाद दिन चाहन्छु। र अब चाहिँ नि मैले धेरै कुरा यहाँ भन्नु छैन, धेरै कुरा साथीहरूले बोलिसक्नुभएको छ, तिनै कुरा दोहोऱ्याएर पनि केही छैन। अझ पनि म युगप्रसाद उपाध्यायलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
त्यस्तै कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री पदमा रहेर आफूमाथिको प्रमाण नष्ट गर्न खोजेको आरोप लगाउनुभयो। कांग्रेसले जनताले उठाएका कुरालाई संसद मार्फत स्पष्ट राखेको उहाँको भनाइ छ। उहाँले राजाको धम्कीले नडराएको कांग्रेस अहिले कुनै दलको धम्कीबाट नडराउने स्पष्ट पार्नुभयो।
रवि लामिछानेजीले राजीनामा गर्नुपर्छ पनि भनेको छैन। हामीहरूले त के भन्दैछौँ भने छानबिन समिति बनाउनुहोस् र त्यो छानबिन समितिमा गृहमन्त्री आफै उहाँको नाम पटक पटक विभिन्न सहकारीहरूबाट आएको छ र उहाँले नै गृहमन्त्री भएको नाताले उहाँ तपाईँको पुलिस प्रशासनको पनि चिफ हुनुभयो, त उहाँले कसरी न्याय दिन सक्नुहुन्छ? अब यो कुरामा सत्ता पक्षका साथीहरू, सत्ता पक्षका दलहरू स्वीकार्ने पक्षमा देखिरहनु भएको छैन। यो गम्भीर प्रकृतिको विषय भएर अगाडि बढेको छ। नेपाली कङ्ग्रेसले जनताले सडकमा उठाएको कुरा, कसैले मकै पोलेर तपाईँको सहकारीमा पैसा राख्या होला, कसैले पानी बेचेर होला, कसैले चिया बेचेर या पान बेचेर सहकारीमा राखेको पैसा हिनामिना हुँदाखेरि जनता सडकमा आए, हामीहरूले संसदमा ती कुराहरूलाई स्पष्ट राखिदिया हो। र कुनै पनि राजनीतिक दलले नेपाली कङ्ग्रेसलाई जुन धम्कीको भाषा आइरहेको छ, राजाको धम्की नेपाली कङ्ग्रेसले डराएन भने कुनै राजनीतिक दलको धम्की पनि हामी डराउँदैनौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु।
त्यस्तै उहाँले अहिले पनि केपी ओली संसद विघटन गरेको पुष्टि गर्नलाई उद्धत रहेको समेत आरोप लगाउनुभयो। कोइरालाले सत्ताको खेलको कारण जसपा नेपाल पार्टी फुटाइएको जिकिर गर्नुभयो।